सरुवा रोग ब्याक्टेरिया, भाइरस र ढुसीको सङ्क्रमणबाट हामीलाई लाग्दछ भने दीर्घ रोग चाहिँ शारीरिक प्रक्रियामा खराबी भएर लाग्दो रहेछ। दुई प्रकारका रोगहरू। र आजको डेटमा विश्व स्वास्थ्य सङ्गठन बताउँदछ सरुवा रोगबाट भन्दा पनि दीर्घ रोगबाट चाहिँ 97-98% मानिसहरू बेसी के हुनुहुन्छ, रोगी हुनुहुन्छ, बेसी पीडित हुनुहुन्छ। यसपालिको यो 2 वर्षको हामीले कोभिड सर्वे गर्ने हो भने पनि वार्षिक मृत्युदर हेर्छौँ भने सरुवा रोगबाट होइन, दीर्घ रोगबाट चाहिँ हामी धेरै मानिसहरू चाहिँ मृत्यु भएको हामी पाउन सक्छौँ। त्यसो हो भने दीर्घ रोग लाग्ने कारण चाहिँ के रहेछ त? अलिकता हामी कारण उप छलफल गरौँ। पहिलो नम्बरको कारण रहेछ दीर्घ रोग लाग्नुको असन्तुलित भोजन। हामीले ग्रहण गर्ने जुन भोजन छ त्यो चाहिँ असन्तुलित भयो। जसरी हामीले क्लास 4-5 तिर यो अल्कलाइन फुड र एसिडिक फुडको बारेमा पढ्थ्यौँ, अम्लीय खाना र क्षारीय खानाको मात्रा मिलाएर खानुपर्ने विषयमा हामी अध्ययन गरेका थियौँ। जुन हामीले खानुपर्ने क्षारीय खाना चाहिँ 80% र अम्लीय खाना चाहिँ 20% मात्रै। त्यसो भए हामीले खानुपर्ने खाना 80% भित्र के के पर्यो त भन्दा फलफुल, हरियो सागसब्जी, दुध, अन्डाको सेतो भाग र सामुद्रिक खाद्य वस्तु चाहिँ हामीले 80% खानुपर्ने, 20% थोरै खानुपर्ने। हाम्रो भान्सामा चाहिँ मासु, चिनी, नुन, भात, बटर, अन्डाको पहेँलो भाग, रोटी, अल्कोहल र कार्बोनेटेड पेय वस्तु भनेको कोक, फान्टा, स्प्राइट होइन, झोलिलो चिजहरू चाहिँ कति खानुपर्ने? 20% खानुपर्ने। र हजुरलाई म सोध्दिनँ, मलाई एन्सर होइन, हजुरले हजुरलाई एन्सर दिँदा एकचोटि एन्सर दिइबक्सेला त साँच्चै हामीले यो मात्रा मिलाएर खाएका छौँ त?
थाहा छैन।
थाहा छैन। 20% खानुपर्ने 80%, 80% खानुपर्ने 20%। यो कारणले गर्दा हामीलाई के भयो त? पहिलो नम्बरको असन्तुलित के भयो त? पहिलो नम्बरको दीर्घ रोग लाग्नको लागि के गर्यो यसले हामीलाई मद्दत गर्यो। अझ हामी जानेर होइन, अन्जानमा हुनसक्छ, हामी काँक्रो काट्छौँ खानको लागि, स्याउ काट्छौँ, अनि सुन्तला पनि काट्दैन, थोडा रेडी गर्छौँ, अनि बिरेनुन अनि खुर्सानी के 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 मोलेर हामी खाँदा रहेछौँ मिठो पारेर हो। जब पहिला के हुन्छ, स्याउ, सुन्तला, काँक्रो जे जे चिज पनि स्याउ पनि पहिला काट्दा चाहिँ त्यो हजुरको के हुन्छ, क्षारीय हुन्छ, त्यो के हुन्छ, अल्कलाइन हुन्छ, 80% काम गर्ने हो। जब त्यसलाई हामी नुन खुर्सानी मोल्छौँ नि, बिरेनुन मोल्छौँ नि, अब त्यो 20%मा आयो, पहिला घट्यो। पहिला के थियो, फ्रेस 80% वाला थियो, तर पछि के भइदियो, त्यो नुन खुर्सानी मोल्छौँ हामी 20%मा आयो। आज धेरै मानिसहरू तपाईँ हामी के गर्छौँ, 2 नम्बरमा जीवनशैली, ठ्याक्कै यहाँ यो कुरा आउँछ, धेरै मानिसहरू खान नपाएर होइन, खान नजानेको कारणले गर्दा हाम्रो बिरामी र हामी मृत्यु भइरहेका छौँ। यो कारणले गर्दा दोस्रो नम्बर जीवनशैलीको कारणले गर्दा र हाम्रो बानी व्यवहारको कारणले गर्दा, बानीको कारणले गर्दा पनि आज हामीलाई दीर्घ रोग लाग्दो रहेछ। त्यसमा पनि खानाको त मैले कुरा गरिहालेँ। आज अक्सर हजुर र म बिरामी जो भइरहेको छौँ, समस्या जो हजुर र मलाई भइरहेको छ, खान नपाएर होइन, खान नजानेर एक नम्बर भइहाल्यो। अर्को खानुपर्ने जीवनको लागि खाइरहेको छौँ, जिब्रोको लागि होइन त दिजु? खानुपर्ने जीवनको लागि खाइरहेका छौँ, जिब्रोको लागि। खानुपर्ने स्वास्थ्यको लागि खाइरहेका छौँ, स्वादको लागि। कहिलेकाहीँ प्रवचनमा म सुन्ने गर्छु, राजाले राज्य चलाउनु पर्ने, राज्यले राजा चलाइरहेको छ भन्ने कुरा कता कता सुनिन्छ। त्यस्तै हजुर र मैले जिब्रो चलाउनु पर्ने, जिब्रोले हामीलाई चलाइरहेको छ होइन त? यसले जे जे भन्छ, यसले जे जे भन्छ त्यही त्यही आज हामीले के गर्दैछौँ, ग्रहण गर्दैछौँ, खाँदैछौँ, जसको कारणले गर्दा हामी कता जानुपर्ने यसले हामीलाई कता कता लगिरहेको छ। यो कारणले गर्दा आजको यो कार्यक्रमको मेन तपाईँको चाहिँ थिम नै के हो त भन्दा, अब जिब्रोले हामीलाई होइन, जिब्रोलाई हामीले चलाउनुपर्छ। यदि हामी स्वस्थ बन्ने हो भने, यदि हामी सुन्दर बन्ने हो भने, यही नै आजको मूल मन्त्र रहनेछ। त्यसै गरेर शारीरिक कसरत, ब्यालेन्स एक्सर्साइज गरिरहेका हुँदैनौँ। ड्राइभिङ गर्नेलाई हड्डीको मात्रै समस्या, भारी बोक्नेलाई अर्कोतिरको समस्या, खेतीबारीमा काम गर्नेलाई हाड जोड्ने र कम्मरको समस्या। किन त्यो के भएन, ब्यालेन्स एक्सर्साइज भएन। यो नितान्त हजुर हामी सबैको लागि आवश्यक छ। यो गरिरहेका छैनौँ, जसको कारणले गर्दा पनि हामीलाई समस्या आयो। अनि सुताइको कारणले गर्दा सुत्नुपर्ने बेला नसुत्ने र नसुत्नुपर्ने बेला सुत्ने। राति 12:30 1 बजीसम्म टिकटकमै बिजी हुन मन लाग्छ होइन, अनि बिहान फेरि खाना खाएपछि झपक्क निन्द्रा लागिहाल्छ। यो प्रकारको सुताइले पनि आज हामीलाई रोगी बनाइरहेको छ। त्यसै गरेर चिन्तन शैली र तनावको कारणले गर्दा पनि हामीलाई दीर्घ रोग लाग्दो रहेछ। हजुरलाई थाहा छ यो कुरा। चाहिने कुरामा त चिन्ता गर्छौँ गर्छौँ, नचाहिने कुरामा पनि चिन्ता गरेर आउँछौँ, अनावश्यक कुरामा पनि। कि खाली समय शैतानकी घर भन्छ नि, मनमा एकछिन खाली भयो भने नौरङ्गको कुराहरू आइहाल्छ। यसो भयो भने के होला, त्यसो भयो भने के होला, यसो भएन भने के होला। यी कुराहरूले पनि आज हामीलाई रोगी र बिरामी बनाइरहेको छ। किनभने आजै म हजुरलाई निवेदन गरेँ, आजैबाट चिन्ता चाहिँ हामी छोड्नुपर्छ हेल्दी हुनलाई। किन चिन्ता गरेर समस्या समाधान हुने भए पनि त चिन्ता गर्नु ठिकै थियो नि। समस्या समाधान हुन्छ त? हुँदैन भने किन चिन्ता? चिन्ता गरेर तपाईँको चाहिँ समस्या समाधान हुँदैन भने पनि किन चिन्ता गर्नु? यो कारणले गर्दा आजदेखि हामी चिन्ता पनि गर्दैनौँ। दोस्रो कारण के थियो? जीवनशैलीको कारणले गर्दा आज हामीलाई दीर्घ रोग लाग्यो। र तेस्रो मुख्य कारण भनेको विकार। प्राय सम्पूर्ण रोगहरूको कारण चाहिँ शरीरमा जम्मा हुने विकार अथवा टक्सिन हो भन्नुहुन्छ डाक्टर हेनरी पिटर। मैले भनेको होइन, कसले बताउनु भयो? डाक्टर हेनरी पिटर त्यो कुरा बताउनुहुन्छ। त्यसो हो भने हाम्रो शरीरमा, हाम्रो आन्द्रामा, हाम्रो मुटुमा, हाम्रो फोक्सोमा, हाम्रो कलेजोमा, हाम्रो दिमागमा कहाँबाट त्यो टक्सिनहरू, फोहोरहरू, विकारहरूको प्रवेश भयो त? कहाँबाट हामीले त्यो चिज प्रवेश गरायौँ त भन्दाखेरि हामीले खाने खानेकुरा, मिठो मोमो होइन हजुर, टक्क जिब्रो पड्काउँदै, अनि तपाईँको चाहिँ होइन है यो दुध चिया, अनि स्पाइसी खानेकुरा, टक्क जिब्रो पड्किने होइन खानेकुरा, हजुरको अचार चटनी त्यही प्रकारको होइन। पहिला पहिला हामीले दसैँमा खाने खसीको मासु चाहिँ यसरी खाँदा यहाँबाट चाहिँ रस चुइन्थ्यो, हजुरले याद गर्नु होला। अहिले चाहिँ चुइँदैन त्यो होइन, हजुरको एकदम बाक्लो ग्रेभी टाइपको होइन, स्पाइसी नै स्पाइसी, अत्यन्तै धेरै मसलेदार यी चिजहरूको खानेकुरा, अनि चाउमिन, अनि समोसा। समोसामा अलिकता म घुसेँ, धेरै म घुस्ने टाइम छैन। समोसा आज पनि त्यो तेलमा त्यही समोसा फ्राई गर्यो, भोलि पनि त्यही तेलमा अर्को समोसा फ्राई गर्यो, पर्सि पनि त्यही तेलमा अर्को समोसा फ्राई गर्यो, अर्को पर्सि पनि त्यही तेलमा त्यही समोसा फ्राई गर्यो। अनि त्यो तेल आज पनि के गर्यो, 100 डिग्री सेन्टिग्रेडमा उम्ल्यो, भोलि पनि 100 डिग्री होइन 100 सेन्टिग्रेडमा चाहिँ उम्ल्यो, पर्सि पनि उम्ल्यो। त्यो 3 चोटि 4 चोटि 5 चोटि उम्लिँदाखेरि सबभन्दा ठुलो समस्या त्यसले क्यान्सर ल्याउँदो रहेछ। अब के के को क्यान्सर ल्याउँछ मैले यहाँसम्म घुसिनँ, क्यान्सर ल्याउने सबभन्दा पहिलो स्रोत त्यो हो। यसरी हामी फ्राई होला, चाहे समोसाको कुरा नगरौँ, माछा फ्राई पनि त्यही फ्राई हो, चिकन फ्राई पनि त्यही फ्राई हो, हामी के के रोस्ट सोस्ट भन्छौँ होइन, ती सारा फ्राई पनि त्यहीवाला फ्राई भएको कारणले गर्दाखेरि आज सबभन्दा पहिला क्यान्सर ल्याउने स्रोतको रूपमा हामीले के रहेछ त भन्दा यो चिज रहेछ। अनि यो समस्या आफै आएको रहेनछ, हामीले के गरेका रहेछौँ, लभ लेटर पठाएर बोलाएका रहेछौँ होइन र? यस। त्यसै गरेर दोस्रो छ पानी। आज हजुर र मैले पिउने पानी आजभन्दा 20 वर्ष 30 वर्ष अगाडि सबैतिरको पानी स्वस्थ थियो होइन, बगेको पानी कलकल खाँदा पनि आधी घन्टाको भोक मेटिन्थ्यो। तर अहिलेको पानीको अवस्था त्यो छैन। धुलो धुवा पल्युसन विभिन्न प्रकारका फोहोर चिजहरू, कीटाणु जीवाणु विषाणु विभिन्न प्रकारका चिजहरू त्यसमा मिश्रित छ। अब हामी त्यो पानी डाइरेक्ट खान सक्दैनौँ, खाने पानी। अनि हावा होइन, धुलो धुवा र पोल्युसन होइन, विभिन्न प्रकारको हावा होइन, यो चिजहरू चाहिँ हजुरको चाहिँ को कारणले गर्दा आज खानपान र तपाईँको चाहिँ श्वास प्रश्वासको कारणले गर्दा त्यहाँबाट हाम्रो शरीरमा के गर्यो त विकारहरू प्रवेश भयो, विकारहरू जम्मा भयो। अझ भन्नुपर्दा आज तपाईँ र मैले खाने खानेकुरा, फलफुल तरकारी, माछा मासुलाई हेर्ने हो भने कसरी उत्पादन गरिएको छ त, त्यो कुराले महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ। म भन्दा नि अझ यहाँ बुवाहरू हुनुहुन्छ, प्राविधिक व्यक्तित्वहरू हुनुहुन्छ, थाहा छ उहाँलाई। 2039 सालमा जब नेपालमा पेस्टिसाइड भित्रियो, विकासे मल भित्र्यो, त्यही दिनबाट हामी रोगी र होइन बिमारको चाहिँ हामी के भयौँ त शिकार भयौँ। यो कारणले गर्दाखेरि आजको डेटमा तपाईँ र मैले खाने खानेकुरामा विभिन्न प्रकारको विषादीहरू, इन्जेक्सन लगाएका खानेकुराहरू, इभन यो खसी अनि कुखुराकै कुरा गरौँ, त्यो दिनभरि ताजा काटेको कुखुरा, जिउँदो कुखुरालाई त इन्जेक्सन लगाइयो ठिकै छ, काटेको पनि दिनभरि यसको वेट नघटोस्, दिनभरि हेर्दा फ्रेस देखियोस् भनेर पनि लगाइने इन्जेक्सनको कारणले गर्दा जुन चिज हामीले खान्छौँ हामी त्यो सँगसँगै के पर्यो त हाम्रो शरीरमा विषादी पनि प्रवेश गर्यो। यसरी हामीलाई समस्या हुँदो रहेछ। अनि लाग्ने के हो त भन्दा कार्डियोभास्कुलर डिजिज, हार्ट एट्याक होइन, प्रेसर हाई, डायबिटिज लगायत विभिन्न प्रकारका समस्याहरू आउने कारण अरू केही रहेनछ, के रहेछ हजुरले हामीले खाने खानपानको कारणले गर्दा यो प्रकारको समस्याहरू भयो। त्यसै गरेर आज हेर्न सक्छौँ, अब WHO बताउँछ डेली डोजेस अफ मल्टिभिटामिन्स भन्छ। हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि, हाम्रो शरीरलाई सधैँ एकदमै रहर लाग्दो बनाउनको लागि, हाम्रो शरीरलाई सधैँ ह्यान्डसम र ब्युटिफुल बनाउनको लागि चाहिँ आज हामीलाई करिब करिब तपाईँको 22 प्रकारका भिटामिन र मल्टिभिटामिनको आवश्यक पर्दो रहेछ सधैँ हेल्दी बनाउनको लागि। एउटा अमेरिकन मान्छे, एउटा जापानिज मान्छे आफूले आफूलाई परिचय दिँदा के भन्छ त भन्दा, "Good morning, dear ladies and gentlemen, I am Mister John, I am 95 years young" भन्छ कि। ऊ 95 वर्षको यङ रे। मेरो सानो छोरो छ 7 वर्षको, उसले पनि बिहान बिहान कहिलेकाहीँ परिचय दिन्छ, भन्छ, "Good morning, dear ladies and gentlemen, I am Chris Basnet, I am 7 years old" भन्छ क्या चाहिँ। बुझिरहेको है होइन, हाम्रो टोनालिटी नै त्यस्तो प्रकारको छ, हाम्रो संरचना नै त्यस्तो छ। अनि अमेरिकन मान्छे, जापानिज मान्छेहरू चाहिँ 6-6 महिनामा स्वास्थ्य परीक्षण गर्छन्। अनि उनीहरू इलनेस परीक्षण होइन, रोगी परीक्षण होइन, स्वस्थ वेलनेस परीक्षण गर्छन्। र हाम्रो शरीरमा यो 22 प्रकारका भिटामिन मध्ये कुन कुन भिटामिनको कमी छ त्यो परिपूर्ति गर्छन्, कुन कुन भिटामिन कमी छ, सरी बेसी छ कन्ट्रोल गर्छन्। उनीहरू चाहिँ जिब्रोको लागि खाँदैनन्, उनीहरू चाहिँ स्वादको लागि खाँदैनन्। कुन कुन हामी चाहिँ जुन जुन मिठो छ त्यही त्यही खान्छौँ, त्यही खान्छौँ है। यस उनीहरू के गर्छन्, कुन कुन शरीरमा भिटामिन धेरै छ कन्ट्रोल गर्छन्, खाँदैनन्, कुन कुन कमी छ त्यो खान्छन्, 6-6 महिनामा परीक्षण गर्छन्। र उनीहरू 95 इयर्स यङ भए, 95 वर्षको पनि ह्यान्डसम भए, 95%को पनि उनीहरू ब्युटिफुल भए। तपाईँ हामी चाहिँ के गर्छौँ, स्वास्थ्य परीक्षण गर्न 6-6 महिनामा जाँदैनौँ। कहिले जान्छौँ? जब डोकोमा हाल्ने बेला हुन्छ, डोलीमा हाल्ने बेला हुन्छ, एम्बुलेन्समा हाल्ने पर्ने बेला हुन्छ, तब जान्छौँ। अनि जाँदाखेरि 70% त बिग्रिसकेको हुन्छ, पाटपुर्जा नष्ट भइसकेको हुन्छ, ध्वस्तै भइसकेको हुन्छ। अनि त्यसपछि उपचार गर्यो, यो टेस्ट त्यो टेस्ट, यो अपरेसन त्यो अपरेसन आदि इत्यादि गर्दा भन्यो अब उपचार त गर्न पर्यो। सास छैन्जेलको आस भन्छ न, सास छैन्जेलको आस, मेरो बुढा मेरो आमा होइन, मेरो होइन गर्न पर्यो। अनि कतिखेरसम्म हामी त्यहाँ रहन्छौँ त भन्दा जबसम्म हाम्रो घरखेत बाँकी रहन्छ, इष्टमित्र बाँकी रहन्छ, ऋण धन बाँकी रहन्छ, अनि सम्म मात्रै बाँकी रहन्छौँ, त्यो सबै सकिन्छ। अनि त्यतै हामी पनि सकिने हो। अनि छोरा बुहारीलाई ऋण पनि बोकायो, टुहुरो पनि बनायो, सुकुम्बासी पनि बनाएर त्यहाँबाट बिदा हुनेको सङ्ख्या चाहिँ करिब करिब नेपालमा अहिले 63% जतिको आँकडा चाहिँ यो प्रकारको आइरहेको छ। बुझिबक्स्यो नि? यो कारणले गर्दा आज केयरनेस इन्टरनेसनल भन्दछ हरेक मानिसलाई बिरामी भएर उपचार गर्न भन्दा पनि बिरामी नै हुन नदिन जाति, त्यसको लागि स्वास्थ्य जनचेतनामूलक कार्यक्रम, हेल्थ अवेरनेस प्रोग्राम गरेर हरेक घर घरमा गएर हजुरको चाहिँ रोकथाम गर्ने होइन, रोग लाग्नै नदिनको लागि अवेरनेस प्रोग्रामहरू गर्ने यसको अभियान हो। र हाम्रो शरीरलाई दैनिक हामी हेल्दी बनाउनको लागि हामीलाई 22 भन्दा बेसी प्रकारका भिटामिन, मल्टिभिटामिन प्राप्त चाहिँदो रहेछ। यसको लागि हामी पनि, म पनि 95%को युवा हो, म पनि 95 वर्षमा पनि ह्यान्डसम र ब्युटिफुल हो होइन, 32 मुजा नपारिकन हामीले हामीलाई प्रस्तुत गर्ने हो भने चाहिँ हामीले पनि के गर्नुपर्ने रहेछ, यो न्युट्रिसन रिक्वायरमा 6वटा मोस्ट इम्पोर्टेन्ट न्युट्रिसनहरू के हुनु पर्यो, एकदम हेल्दी कुराहरू खानु पर्यो। नम्बर फर्स्टमा स्वस्थ पानी पिउनु पर्यो, होइन हजुर? पहिलो त स्वस्थ पानी पिउनु पर्यो हजुरको चाहिँ। त्यसपछि गएर एकदमै त्यसपछि कार्बोहाइड्रेट जुन खाना खान्छौँ हामी, भात खान्छौँ, रोटी खान्छौँ, जति पनि कार्बोहाइड्रेट खान्छौँ स्वस्थ हुनु पर्यो। प्रोटिन खान्छौँ स्वस्थ हुनु पर्यो, दाल माछा मासु स्वस्थ हुनु पर्यो। फ्याटमा पनि यो चिल्लो पदार्थमा पनि शुद्ध हुनु पर्यो, तोरीको तेल हुनु पर्यो अथवा होइन मकैको तेल आयो, धानको तेल आयो, शुद्ध हुनु पर्यो, राम्रो हुनु पर्यो हजुरको चाहिँ। त्यसै गरेर भिटामिन र मिनरल्स यी 6वटा चिजहरू यदि हामी स्वस्थ खान पायौँ भने मात्रै हामी के हुने रहेछौँ त, हेल्दी हुने रहेछौँ। अब खानु पूर्व यसले मलाई हानि गर्छ कि हानि गर्दैन भन्ने कुरा विचार गरिकन खानुपर्ने देखियो, होइन? तर हाम्रो बानी त्यस्तो छैन। पिउँदिन भन्दा भन्दै पनि पिलायो साथीले, म छु भने भरोसा खै भन्नु होइन। यो प्रकारको हाम्रो के छ, बानी छ। भनिहाल्यो खाइदिउँ न त, ल्याइहाल्यो कसरी नाइ भन्नु, खाइदिउँ न त भन्ने कुराले गर्दा हाम्रो यो मलमलको जिन्दगी अलमल भएर के भयो हजुर, खलबल भइरहेको छ। त्यो कारणले गर्दा आजबाट हामी यसो यो गल्ती गर्ने छैनौँ। गल्ती होइन, अरूले गराए पनि परिणाम कसले भोग्नुपर्ने रहेछ म्याम? हामीले, होइन? अरूले गल्ती गराए तर परिणाम कसले भोग्नुपर्ने रहेछ? हामीले। यो कारणले गर्दा हामी यो गल्ती गर्नेवाला छैनौँ। र त्यही कुरालाई मध्यनजर गर्दै प्राकृतिक स्वास्थ्य सम्बन्धी विशिष्ट सिद्धान्तले के भन्छ त भन्दाखेरि अहिले हामी अलिकता आयुर्वेदको कुरा गर्छौँ, किन यो 4000 वर्ष पुरानो जुन सिद्धान्त हिजो हाम्रो हजुरबुवाले यसलाई पालना गर्नुभयो, एकदम हेल्दी हुनुहुन्थ्यो। मर्नुभन्दा अघिल्लो दिन पनि एउटा डोको बनेर उहाँहरू बित्नुभयो, अघिल्लो दिनसम्म पनि काम गरेर बित्नुभयो भनेको केही पनि समस्या नभइकन बित्नुभयो। यदि तपाईँ र म पनि 12 वर्ष ओछ्यानमा दिशा पिसाब, हजुर म्यामको गफ सकिएपछि म कुरो सुरु गर्छु। एकदमै यसलाई स्विच अफ गरिदिएको छु हजुर, म बरु हजुरलाई आउँदैन भने म गरिदिने भएँ एकछिन। भनेको हाम्रो हजुरबुवाको पालामा किन उहाँहरू 90 92 वर्ष 120 वर्ष रहनुभयो त भन्दाखेरि त्यो टाइमको खानपानै अलग थियो, जसको कारणले गर्दा उहाँहरू हेल्दी हुनुभयो, एकदमै राम्रो हुनुभयो। र त्यतिखेर हामी आयुर्वेदको प्रयोग गर्थ्यौँ। हजुरलाई पनि जानकारी छ, जुन बेलासम्म हामी निमको हाँगाले दाँत माझ्थ्यौँ, होइन हजुर, निमको हाँगा भाँचेर दाँत माझ्थ्यौँ। जतिखेरसम्म हामी त्यो दतिउनको हाँगा भाँचेर दाँत माझ्थ्यौँ, त्यो बेलासम्म न डेन्टिस्ट थियो न डेन्टल हस्पिटल थियो, राजा, न डेन्टल हस्पिटल थियो, होइन म्याडम, त्यो थिएन नि होइन, न दाँत सम्बन्धी समस्या थियो न दाँत सम्बन्धी हस्पिटल र डक्टरै थियो। जब हामीले कोलगेट प्रयोग गर्न सुरुवात गर्न थाल्यौँ, दाँत सम्बन्धी समस्या पनि आयो र दाँतको डक्टरहरू पनि आउनुभयो। त्यो कारणले गर्दाखेरि आजको डेटमा विशिष्ट सिद्धान्त के रहेछ त भन्दा केही गर्नु नपर्ने रहेछ। हामीले अब के गर्नु पर्यो, हाम्रो शरीरलाई चाहिँ सफा गर्न पर्यो। जसरी हामीले बाह्य शरीरलाई सफा गर्छौँ, कपाल नुहाउँछौँ, सेम्पू लगाएर नुहाउँछौँ, त्यसै गरेर बाहिर हजुरको चाहिँ नुहाइ धुवाइ गर्छौँ, कपाल होइन के भन्छ कपडालाई आइरन गर्छौँ, त्यसै गरेर भित्रका जति पनि पार्टहरू छन्, हाम्रा मुटु, कलेजो, फोक्सो, किडनी होइन, विभिन्न प्रकारका चिजहरू छन्, यिनीहरूलाई हामी के गर्नु पर्यो त पहिलो नम्बरमा हामीले सफाइ गर्न पर्यो। त्यसपछि हाम्रो शरीरलाई चाहिने विभिन्न प्रकारका चाहिँ पोषण तत्त्व दिएर, जुन अघि मैले यहाँलाई देखाएँ 22 भन्दा बेसी प्रकारका पोषण तत्त्व खिलाएर, पिलाएर, दिलाएर यिनीहरूलाई हामी सन्तुलित गर्छौँ। र अब यिनीहरूलाई सक्रिय गर्नको लागि चाहिँ विभिन्न प्रकारका सन्तुलित विभिन्न प्रकारका शरीरका अङ्गहरूलाई बलियो र तन्दुरुस्त राखी शारीरिक प्रक्रियालाई सुचारू राख्नको लागि पौष्टिक तत्त्वको आपूर्ति गर्ने जुन प्रक्रिया छ, जसलाई हामी सक्रियता भन्छौँ, यो तीनवटा प्रणालीद्वारा चाहिँ हामी के गर्छौँ त हाम्रो शरीरलाई सधैँ हेल्दी राख्नको लागि हामी मद्दत गर्छौँ। त्यसको लागि मात्रै तीनवटा उपायहरू छन्। त्यो तीनवटा उपाय हजुरले आफ्नो घरमा एक पैसा पनि खर्च नगरिकन पनि यो गर्न सक्नुहुन्छ। हजुरले एलोपेथी पनि खानु पर्दैन, नेचुरोपेथी पनि खानु पर्दैन, होमियोपेथी पनि खानु पर्दैन। घरैमा त्यो उपायहरूको प्रयोग गर्नुभयो भने हजुरले घरैबाट पनि हेल्दी हुन सक्नुहुन्छ। उपाय नम्बर 1 मा के थियो हजुर भनिबक्छु त? सफाई। हाम्रो शरीरका विभिन्न प्रकारका चिजवस्तु जुन हाम्रा अर्गानहरू छन् यिनीहरूको सफाई र यी सबै अर्गान सिस्टम र प्रणालीलाई चाहिने पोषण तत्त्व परिपूर्ति गरेर ती अङ्गहरूलाई चाहिँ सन्तुलन गर्ने र ती अङ्गहरूलाई चाहिने विभिन्न प्रकारका भिटामिन, मल्टिभिटामिन खुवाएर तिनीहरूलाई सक्रिय गराउने हो भने चाहिँ हामीले के गर्न सक्छौँ, हामी यी रोगबाट हामी बच्न सक्छौँ। त्यसैको लागि हाम्रो अभियान आजको डेटमा के हो त भन्दाखेरि अब नर्मल प्रडक्ट होइन, हर्बल प्रडक्टको प्रयोग गरौँ। हिजो होइन जति पनि समस्याहरू आयो नर्मल प्रडक्ट प्रयोग गर्नाले आयो, अब नर्मल प्रडक्ट होइन हर्बल प्रडक्ट प्रयोग गरौँ। हिजो मार्केटमा सस्तो बजार भन्ने पनि आयो, हजुरले सुनिबक्छ होला होइन, एकदमै सस्तो खालको सामान पनि आयो मार्केटमा, मान्छेले त्यो पनि टेस्ट गरे। जस्तो सस्तो बजारबाट सस्तो पसलबाट हामीले सामान ल्यायौँ, जुन दाल किनेर ल्यायौँ नि सस्तोबाट, त्यो दाल राम्रोसँग पाक्दा नि पाकेन, छक्राइँदो भयो, मिठै भएन। सस्तो चामल पनि हामीले टेस्ट गऱ्यौँ, मान्छेलाई त्यो चामल खान मन परेन। अब मान्छेले के चाह्यो, सस्तो होइन क्वालिटी चाहन सुरुवात गर्यो, हरेक चिज वस्तुहरू क्वालिटी चाहन सुरुवात गर्यो। त्यो कारणले गर्दा हाम्रो केयर नेसन इन्टरनेसनलको स्वास्थ्य र समृद्धिको राष्ट्रिय अभियानमा पनि अब नर्मल प्रडक्ट होइन हर्बल प्रडक्टको प्रयोग गरौँ भन्ने यसको अभियान। र यो नर्मल हर्बलले के गर्यो त भन्दा यो सस्तो पनि छ र यो स्वस्थ पनि छ। जुन टुथपेस्ट बिहान सबैले उठ्ने बित्तिकै, आजै बिहान पनि हामीले होइन एकजना मान्छेलाई करोडपति बनायौँ, बिहानै उठेर कोलगेट यति यति निकालेर दाँत माझ्यौँ, अनि त्यो दाँत माझ्ने क्रममा नेपालको 20% मात्रै जनसङ्ख्याले माझ्यो भने पनि त्यो कोलगेटवालाको घरमा पैसा कति गयो होला भनिबक्छु त। मालिक चाहिँ घुर घुर यो जाडोमा निदाइरहेको थियो होला, तर पैसा उसको खातामा कसरी गयो? घुर घुर उसको खातामा पैसा गयो। अब के गर्ने त भन्दा यो जुन हर्बल टुथपेस्ट छ, यो टुथपेस्ट होइन, यो चाहिँ फुटपेस्ट, यो चाहिँ खाना हुन्छ। त्यही नर्मल टुथपेस्ट तपाईँको चाहिँ दाँत माझ्दा निलिन्छ नि, जसको कारणले गर्दा थाइराइड लगायत 20वटा भन्दा बेसी समस्या आउँदो रहेछ यदि हजुरले निल्नुभयो भने। तर तपाईँको के छ, यो चाहिँ खान मिल्ने टुथपेस्ट, खानुभयो भने पनि होइन असर होइन फाइदा गर्ने जुन टुथपेस्ट छ, दाँत र गिजा सम्बन्धी सम्पूर्ण समस्याको लागि राम्रो गर्छ। यसमा चाहिँ गानोडर्मा र जिन्सिङ फुड जेल र मेन्थल मिसाएर तयार गरेको यो 100% नेचुरल टुथपेस्ट म करिब करिब 14 वर्षदेखि प्रयोग गर्दै आइरहेको छु यो टुथपेस्ट। त्यो कारणले गर्दाखेरि यो त्यो प्रकारको टुथपेस्ट भयो। र मार्केटमा हेर्नुहुन्छ भने 550 भन्दा ज्यादा प्राइस छ यो प्रकारको, यो इन्ग्रिडियन्ट हालेर बनाएको टुथपेस्टको। यो सस्तो पनि छ, स्वस्थ पनि छ। दाँत गिजाको समस्या त राम्रो गरिहाल्यो, श्वास गनाउने समस्या हुन्छ नि कतिपय मान्छेको, आफूलाई थाहा हुँदैन, अरूलाई थाहा हुन्छ है, त्यो समस्याहरू भयो। त्यसै गरेर जब निरन्तर डायरिया भइरहेको छ भने हजुरले अलिकता टुथपेस्ट निकालेर तातो पानीमा घोलेर खाइदिनु भयो, त्यो डायरिया रोक्नको लागि यसले मद्दत गर्छ। अनि निरन्तर खाना खानुभयो, डाइजेस्ट भएन, पेट ढाडियो, ग्यास्ट्राइटिस भएर समस्या भयो, अनि तातो पानीमा अलिकता खाइदिनु भयो भने यसले त्यसको लागि नि समस्या समाधान गर्ने भयो। अनि काम गर्दै हुनुहुन्थ्यो, हात काटेर रगत बगिरहेको छ काहीँ होइन, अब एन्टिसेप्टिकको रूपमा पनि काम गर्यो, यसले रगत थामिनको लागि काम गर्यो। एलर्जी भइरहेको छ, चिलाउने विभिन्न प्रकारको समस्या छ, राम्रोसँग तातो नुन पानीले त्यो सफा गरेर लगाइदिनु भयो भने त्यो निको हुनको लागि नि मद्दत गर्छ। लगायत धेरै त्यस्ता हजुरको चाहिँ यसका बेनिफिटहरू छन् जुन हजुरले खुद प्रयोग गरिसकेपछि हजुरले के पाउन सक्नुहुन्छ, यसको फिडब्याक पाउन सक्नुहुन्छ। त्यो कारणले गर्दा अब चाहिँ हामी अल इन वान, एउटा चिज एउटा र फाइदा चाहिँ अनेक टाइपको हामी यो टुथपेस्ट चाहिँ हामी प्रयोग गर्न सक्छौँ। यो प्रकारको टुथपेस्ट छ। त्यसै गरेर हामीसँग अर्को प्रडक्ट छ गानोडर्माको साबुन। हामीसँग गानोडर्माको साबुन होइन, धेरै प्रकारको साबुनहरू छ। गानोडर्माको साबुन छ, निमको साबुन छ, ग्रिन टीको साबुन छ, एलोभेराको साबुन छ। जो हजुरलाई पुरानो पहिलादेखि जुन जुन साबुन हर्बल साबुनमा यहाँको बानी बसेको छ त्यही साबुन हजुरले प्रयोग गर्न सक्नुहोस् भन्ने उद्देश्यले हामीले विभिन्न हजुरको चाहिँ इन्ग्रिडियन्ट राखेर तयार गरेको साबुन तयार गऱ्यौँ, जसमा 100% हर्बल जडीबुटी र जडीबुटीको तेलहरू चिजवस्तु राखेर तयार गरेको कारणले गर्दा यसले हामीलाई कुनै पनि असर गरेन। डाक्टर साहबले जब भन्नुहुन्छ साबुनको प्रयोग नगर्नु है यो एलर्जीमा, यो साबुनको प्रयोग नगर्नु है यो घाउमा भन्नुहुन्छ, किनभने त्यसमा जनावर जन्ने बोसो र केमिकलहरू एक्स्ट्रा होइन राखिएको कारणले गर्दा त्यसले त घाउलाई असर गर्ने हो, इन्फेक्सन हुने हो। त्यो कारणले गर्दा त्यसो भन्नुहुन्छ भने यसमा त जडीबुटी जन्य चिजवस्तु त्यस्तो जडीबुटी मिसाइयो जसमा औषधीय गुण पनि छ। त्यो औषधीय गुण पनि भएको कारणले गर्दा के गर्यो, त्यसले औषधिको पनि काम गर्यो। अनि त्यस्तो समस्यालाई समाधान गर्नको लागि र हाम्रो स्किनलाई कुनै पनि असर नगर्नको लागि त्यस्तो प्रकारको चिजवस्तुबाट मिलाएको जुन हजुरको हामीसँग गानोडर्माको साबुन छ, त्यसै गरेर हजुरको चाहिँ अरू निमको साबुन, विभिन्न प्रकारको साबुनहरू छ। मैले यहाँ धेरै कुराहरू प्रस्तुत गर्न आवश्यक ठानिनँ, हजुरलाई पक्कै थाहा छ। यो जुन साबुन छ जसमा चिउरीको तेल, सूर्यमुखी तेल, पाम तेल, नरिवल तेल, कालो तिलको तेल, क्यास्टर तेल, ग्रिन टी, अमला, अजवाइन, अमरबेली होइन, पुवानी, कुत, निम, अश्वगन्धा आदिबाट तयार गरेको कारणले गर्दा यसका के छन्, फाइदा पनि अनेक छन्। यो बारेमा मैले भन्नै पर्दैन, किनभने जब म 2003तिर गोर्खा आयुर्वेद कम्पनीको साबुन स्याम्पू बेच्ने काममा अनवरत रूपमा लागिरहेको थिएँ, त्यो टाइमदेखि नै म कन्टिन्यू तपाईँको चाहिँ नेपालका चान्चुन 64-65 जिल्लाहरूमा घर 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 दैलो अभियानमा म छु। र अर्को कुरा हजुरको त्यतिखेर मान्छेलाई अर्ग्यानिकको व्याख्या गर्नु पर्थ्यो, आज पर्दैन, पर्छ त? आज अर्ग्यानिक भन्ने बित्तिकै हुन्छ। त्यतिखेर मान्छेलाई हर्बलको व्याख्या गर्नु पर्थ्यो, आज हर्बलको व्याख्या गर्न पर्दैन। त्यतिखेर मान्छेलाई फुड सप्लिमेन्ट भनेर हामीले व्याख्या गर्नु पर्थ्यो, आज यो व्याख्या गर्नु पर्दैन। यति धेरै फाइदाहरू हजुरले यहाँबाट पाउन सक्नुहुन्छ। जसको नमस्कार म्याम, जस्तो यसबाट छालाको कोमलता बढाउनको लागि चम्किलोपना लिएर आउने, अनि यसमा प्रयोग गरिएको एन्टिअक्सिडेन्ट तत्त्वले छालालाई पूर्ण ताजगी बनाउनको लागि अनि यो रिङ्कलहरू नबस्नको लागि नि यसले मद्दत गर्ने भयो, जसको कारणले गर्दाखेरि हामीलाई मान्छेको उमेर पत्ता लगाउन पनि कन्फ्युजन गराउने टाइपको चाहिँ यसले यो काम गर्दछ। किनभने हामी पहिला मान्छे हेर्छौँ कतिको उमेरको भयो होला भनेर, यस ग्रिन टी भयो लगायत धेरै त्यस्ता चिजवस्तुहरू छन्, एक अर्काका यी चाहिँ के हुन् त भन्दा परिपूरक हुन्। यो कारणले गर्दा हामी यसरी यो ग्रिन टीको साबुन लगायत धेरैवटा हजुरको चाहिँ साबुनहरू यहाँ छन्। त्यसै गरेर हामीसँग आउँदैछ सर, ग्रिन टीको साबुन पनि छ, ग्रिन टीको साबुन छ, निमको साबुन छ, एलोभेराको साबुन छ, यहाँ छ।
ग्रिन टी त छैन। यहाँ अहिले ग्रिन टी
हामीले अहिले यसो स्याम्पल मात्रै लिएर आयौँ, हजुरलाई आवश्यक पर्दा अहिले पोखरामा छ। हामी चाँडै नै यहाँ एउटा बिक्री कक्ष स्थापना गर्न जाँदैछौँ, स्याङ्जा, वालिङ अथवा गल्याङ कहाँ हुन्छ, जसले अगाडि चाहनुहुन्छ हामी त्यो सेवा उपलब्ध गराइहाल्छौँ। त्यसको विषयमा कम्पनीको केन्द्रीय लेभलको उपाध्यक्ष जो यहाँ हुनुहुन्छ, कम्पनीको भाइस प्रेसिडेन्ट आउनु भएको छ, हामी बेलुका बसेर फेरि त्यो विषयमा पनि छलफल गर्नेछौँ। यहाँ एउटा ब्रान्च अफिस विस्तारको लागि पनि बेलुका हामी छलफल गर्नेछौँ त्यो विषयमा। त्यो विषयमा मात्रै होइन, कम्पनीले अहिलेसम्म ग्रान्ड लन्चिङ पनि गरेको छैन केयरनेसनको। जब हामी हजुरलाई यो कम्पनीको mission, vision, goal, plan, product बताउँछौँ नि, हजुरलाई मन पर्यो भने कम्पनीको हजुर संस्थापक बन्न सक्नुहुन्छ, मन पर्यो भने सहसंस्थापक बन्न सक्नुहुन्छ, मन पर्यो भने डिस्ट्रिब्युटर बन्न सक्नुहुन्छ, मन पर्यो भने डिलर डिपो लिएर आएर हजुरले पनि कारोबार गर्न सक्नुहुन्छ। यसको लागि हामी अन्तिममा फेरि छलफल गर्ने कार्यक्रम छ। र हामीसँग अर्को यो hair protein shampoo, green tea shampoo लगायत विभिन्न प्रकारका स्याम्पूहरू छन् जो 100% हर्बल फर्ममा, जुन हार्मफुल केमिकलहरू प्रयोग नगरिकन तयार गरेको जुन हजुरको स्याम्पू छ, जसले कपाल मुलायम, नरम र चम्किलो मात्रै होइन, कपाल सप्रिनको लागि कपाललाई चाहिने पोषण तत्त्व समेत परिपूर्ति गर्ने हिसाबले तयार गरेको जुन स्याम्पू छ, जुन अहिले हामीले मार्केटमा बजारमा प्रयोग गर्ने विभिन्न स्याम्पू हजुरलाई थाहा छ होइन। यसो नुहाएर कपाल यसो झड्काल्दाखेरि बरन्डामा अड्केको र बरन्डामै तानेको पनि हजुरले कहिलेकाहीँ हेर्नुभयो होला एडमा, त्यस्तो प्रकारको चाहिँ होइन होइन, यो चाहिँ हर्बल फर्ममा तपाईँले पाउनुहुन्छ, अत्यन्तै राम्रो यो स्याम्पू छ। त्यसै गरेर हामीसँग अर्को प्रडक्ट छ यो डे केयर क्रिम, दिउँसोको धुलो धुवाँ र पोल्युसनबाट बच्नको लागि र विद्युतीय उपकरण र मोबाइलको रेडिएसनको कारणले गर्दा जुन मोबाइलको जुन तरङ्ग हुन्छ, विकिरण हुन्छ, यो तरङ्गले पनि हाम्रो सेलहरूलाई ड्यामेज गर्ने काम गर्दो रहेछ, मार्ने काम गर्दो रहेछ। योबाट बचाउनको लागि नेचुरल डे केयर क्रिम जुनमा चाहिँ 100% तपाईँको केमिकल फ्री त्यो टाइपको चाहिँ क्रिमको तयार गरियो, जसले स्किनलाई पनि बचाओस् गरोस् र बाहिरबाट आउने चिज वस्तुबाट पनि हामीलाई बचाउनको लागि तयार गरेको जुन हजुरको डे केयर क्रिम छ, जसमा यो गानोडर्मा, ग्रिन टी, एलोभेरा लगायतका विभिन्न विशेष तत्त्वहरू राखेर तयार गरेको जुन डे केयर क्रिम छ, यो क्रिम र अर्को हामीसँग नाइट केयर छ। यो दुईटा प्रडक्ट चाहिँ विशेष गरेर आज हर्बल कस्मेटिकको नाममा लाखौँ होइन करोडौँ पैसा आज नेपालबाट बाहिर जान्छ, लाखौँ होइन करोडौँ पैसा नेपालबाट बाहिर जान्छ। हामी सबैभन्दा धेरै खर्च चाहिँ आज हामी ब्युटी बन्नको लागि, ह्यान्डसम बन्नको लागि पनि हामीले खर्च गरिरहेका छौँ। यसलाई नेपालमै केन्द्रित गर्नुपर्छ पहिलो मिसन। दोस्रो मिसन चाहिँ हामी जुन प्रकारको क्रिम पाउडरहरू, विभिन्न प्रकारको लिपस्टिकहरू, विभिन्न कुराहरू प्रयोग गरिरहेका हुन्छौँ, त्यसले हामीलाई प्रत्यक्ष रूपमा असर गरिरहेको छ। जस्तो हामी लिपस्टिकको कुरा गरौँ, सबभन्दा महँगो लिपस्टिक भनेको चाहिँ गाईको बोसोबाट बनेको हुँदो रहेछ। किन त्यो चाहिँ राम्रोसँग चिप्किन्छ, राम्रोसँग नरम हुन्छ, राम्रोसँग चिप्किन्छ। यो कारणले गर्दा गाईको बोसोबाट बनेको हुँदो रहेछ। अनि तिजमा हामी निराहार व्रत बस्छौँ, खाना नखाइकन, पानी पनि नखाइकन। अनि म एकदमै शुद्ध छु, फेरि पनि महादेवले वर दिनु भन मलाई भनेर हामी रिसाउँछौँ। कारण के रहेछ भन्दा गाईको बोसो मिसाएर बनाएको लिपस्टिक लाएर गएको रहेछौँ होइन। यसो कारणले गर्दा कहाँ यस निराहार व्रत बसेको के भयो त, हामीलाई फाइदै भएन।
उपवास बसेको फाइदै भएन।
तर चिन्ता नगर्नु होला, अब हर्बल फर्ममा पनि हजुरको चाहिँ के आउँदैछ, लिपस्टिक अब चाहिँ हर्बल फर्ममा पनि पाइन्छ। अब खोज्दा चाहिँ मलाई हर्बल फर्ममा नन भेजवाला होइन, मलाई चाहिँ भेजवाला लिपस्टिक चाहियो भनेर मागिबस्छु होला व्रत बस्ने दिन चाहिँ दिनलाई। यो कारणले गर्दा यस त्यो पाइन्छ, नलाउने। यस फेरि सबै कुरा लाइयो त्यही लाइएन भने राम्रै भइन्न। यो समस्याले पनि फेरि हामीलाई
रासायनिक।
यो समस्याले पनि हामीलाई कहिलेकाहीँ सताउने गर्छ। त्यो भएर चाहिँ यो डे केयर क्रिम र नाइट केयर क्रिम जुन दुईटा छ, यसले चाहिँ हाम्रो जुन हजुरको सबभन्दा पहिला मान्छेले कल्ला कहाँ हेर्छ त, हामी अनुहारमै हेर्छौँ, फेसमै हेर्छौँ, कति राम्री हैछ, कति ह्यान्डसम हैछ, अनि कति वर्षको रहेछ भनेर हामी थाहा पाउनको लागि पनि हामीले कहाँ हेर्छौँ त, फेसमै हेर्ने हो। यसलाई नेचुरल राख्नको लागि यसमा भएको जुन केमिकल फ्रीले चाहिँ के गर्यो, सधैँ नेचुरल बनायो क्या हजुर। हाम्रो स्किनलाई कहिल्यै पनि रिङ्कल बस्न दिएन। यो कारणले गर्दा पनि डे केयर क्रिम र नाइट केयर क्रिम करिब करिब यो 14-15 वर्ष भयो हामीले प्रयोग गरेको र प्रयोग गराएको, र कहिलेकाहीँ मैले पनि सम्झेँ भने प्रयोग गर्ने गर्छु। यस्तो छ मेरो चाहिँ होइन। कहिलेकाहीँ सम्झेँ भने भनेको रातभरि गाडीमा हिँड्ने, दिनभरि कार्यक्रम गर्ने, हजुरको चाहिँ क्रिम लाउने टाइमै हुँदैन, तैपनि यति ह्यान्डसम छु भन्ने मलाई लागिरहेछ। त्यो कारणले गर्दा यहाँहरूले पनि यो क्रिम चाहिँ के गर्नु पर्यो त, प्रयोग गर्नु पर्यो। त्यसै गरेर अनि हिन्दीमा एउटा डायलग छ, किन धेरै मान्छेको यो चाया पोतोहरू त्यो बिग्रिरहेको छ भने, जब हामी एउटा फर्मुलेसनमा बनेको क्रिम प्रयोग गरिरहेको हुन्छौँ एउटा ब्रान्डको, अनि बाई मिस्टेक अन्त त्यो ब्रान्ड आउँदैन, अनि ब्रान्ड चेन्ज गर्नुपर्दा फर्मुलेसन चेन्ज हुन्छ। फर्मुलेसन चेन्ज गर्ने बित्तिकै अनि तपाईँको अर्को क्रिम लगायो, विभिन्न प्रकारको समस्या आइहाल्छ। अनि हिन्दीमा एउटा डायलग छ नि हजुरको, 4 दिन की चाँदनी फिर अँधेरी रात, होइन? त्यही क्रिम र पाउडरले हामीलाई के गर्यो, असर गर्यो। अब यसो गर्दैन, तपाईँले सधैँ नेचुरल प्रयोग गर्नुभयो भने चाहिँ हामी यो असरबाट पनि बच्न सक्छौँ। डे केयर क्रिम र नाइट केयर क्रिम। त्यसै गरेर हामीसँग अर्को छ प्योर हर्बल हेयर ओइल। यो चाहिँ विशेष प्रकारको यो घाँटीभन्दा माथि हाम्रो हेयरलाई सुरक्षित गर्नको लागि र हाम्रो हेयरलाई कपाल र टाउको सुरक्षाको लागि तयार गरेको यो हेयर मसाजर तेल हो। यसको प्रयोगले चाहिँ के हुन्छ त भन्दाखेरि विशेष गरेर हामीलाई रिफ्रेसमेन्ट पैदा गर्छ, रिफ्रेसमेन्ट पैदा गर्छ। मोबाइल पनि छ, वाइफाई पनि छ, सबै कुरा छ, तर तपाईँको मोबाइल चार्ज भएन भने त्यसले काम गर्छ त? गर्दैन। हाम्रो शरीर ठिकठाक छ, 22 वर्षकै हो, तर ब्रेनभन्दा माथि ब्रेनमा अल्छी लाग्यो भने हामीले कुनै काम गर्न सक्छौँ त?
सक्दैनौँ। त्यसै गरेर यो घाँटीभन्दा माथि इन्भेस्टमेन्ट गर्नको लागि, यसलाई फ्रेसनेस बनाउनको लागि यो हेयर ओइल छ, जसमा कालो, यसमा चाहिँ बदामको तेल, अश्वगन्धा, हजुरको चाहिँ यहाँ विभिन्न प्रकारका हिमाली जडीबुटीहरू करिब करिब तपाईँको चाहिँ अश्वगन्धा, कालो तिलको तेल, क्यास्टर तेल, ओलिभ तेल, मिनरल्स तेल, शतावरी, त्रिफला, ब्राह्मी, जटामसी र कपुर र जैतुनको तेल। त्यो तेलमा ती जडीबुटी भिजाएर 24देखि 48 घन्टा भिजाएर अनि प्युरिफाई गरेर तयार गरेको तेल, जसले हामी के गर्छौँ, हेड मसाज गर्छौँ, टाउको मसाज गर्छौँ बेलुकीमा, अनि बिहानमा हामी हर्बल स्याम्पूले चाहिँ नुहाउँछौँ। त्यसो गर्दाखेरि कपालमा भएको विभिन्न प्रकारका समस्यालाई पनि हल गर्ने भयो। अनि माइग्रेन आदि टाउको दुख्ने समस्या, अनि हाम्रो जुन हजुरको हेड मसाज गर्छौँ, मसाज गरेपछि रक्त सञ्चार प्रसारण हुन्छ, जसको कारणले गर्दा स्ट्रोक हुने समस्या पनि भएन, होइन? स्ट्रोक हुने समस्या पनि भएन। अनि आदि टाउको दुख्ने समस्या, पिनासको समस्या, यी समस्याहरूलाई पनि समाधान गर्नको लागि चाहिँ यो प्योर हर्बल हेयर ओइलले चाहिँ हामीलाई मद्दत गर्छ। कम्तीमा सम्भव भएसम्म हप्ताको एकचोटि नभए पनि 15 दिनमा एकचोटि चाहिँ हामीले हेड मसाज गर्नै पर्छ, एकदमै यो आवश्यक छ। त्यसै गरेर तपाईँको चाहिँ जसले कपाल झर्ने समस्या रोकथाम गर्ने, थकान र तनावबाट मुक्त दिने, अनिन्द्राको समस्या भन्छ नि, निन्द्रै नलाग्ने होइन, यता फर्के निन्द्रा नलाग्ने, उता फर्किने निन्द्रा नलाग्ने, यो समस्यालाई पनि यसले रिलिफ गर्नको लागि मद्दत गर्ने भयो। यस तेलको प्रयोग गर्दा जुन चिपचिप नहुने कुरा भनेको कपालमा च्यापच्याप हुने जुन समस्या हुन्छ यो हुने भएन। टाउको दुख्ने, बाथ, माइग्रेनका समस्यालाई पनि समाधान गर्ने उद्देश्यले चाहिँ यो प्रडक्ट आयो। र यसको प्रयोगले स्मरण शक्तिमा पनि वृद्धि गर्ने, जब हाम्रो चाहिँ हेड मसाजर हुन्छ जसको कारणले गर्दा रक्त सञ्चार प्रणाली पनि सुचारू हुने भयो र प्रत्येक सेलहरूले अक्सिजन पनि प्राप्त गर्ने भयो, होइन? सेलहरूले हजुरको अक्सिजन पनि प्राप्त गर्ने भयो अनि रिफ्रेसमेन्ट भयो। यो कारणले गर्दा यो तेलले हामी हरेकका लागि के छ, अनिवार्य हामी छ। यदि हामी रिफ्रेसमेन्ट चाहन्छौँ होइन, कपाल टुक्रिने, फाट्ने, हाँगा फाट्ने विभिन्न समस्याहरूलाई पनि यसले काम गर्ने भयो र चम्किलो, सुन्दर, नरम बनाउने काम त गर्ने नै भयो। त्यसपछि हेड मसाज त गऱ्यौँ।